मुना राई कति छिटो पहिलो गएछ भन्ने कुरा आइरहेछ सोसल मिडियामा।
हजुर, अहिले चाहिँ सकारात्मक भन्दा पनि नकारात्मक कुराको चाहिँ ज्यादा फैलिने एउटा भाइरस भनौँ न होइन, त्यो त तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो।
श्रम संस्कृति पार्टीमा केन्द्रीय सदस्यमा लाने सल्लाह हुँदाहुँदै तपाईँले फोन पनि रिसिभ गर्नु भएन, मेयरज्यूको, अध्यक्षज्यूको पनि, नगर अध्यक्षको पनि। यति धेरै घमण्ड के को लागि?
यो विषयमा म खासै मैले स्पष्टीकरण दिइरहनुपर्छ जस्तो त मलाई लाग्दैन। हामी चाहिँ त्यो हो हल्लाको पछि होइन, अब कामले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने पार्टीमा आबद्ध भइसकेपछि त अवश्य पनि त्यो भ्रमकै पछाडि चाहिँ मैले चाहिँ जहिले पनि स्पष्टीकरण दिइरहनुपर्छ जस्तो त लाग्दैन। तर पनि केन्द्रीय कमिटीमै हुनुपर्छ, केन्द्रीय सदस्य नै हुनुपर्छ भन्ने चाहिँ के आधार भन्छ? जसलाई पनि त्यसलाई टिपेर केन्द्रीय सदस्यमा ल्याइदिएर भयो त। एटलिस्ट मुना राई चाहिँ कस्तो खालको व्यक्ति हो भने मैले मेरो क्षमता र मेरो चाहिँ योग्यता मैले चाहिँ आफूलाई चाहिँ थाहा हुनु पर्यो क्या। धरानको चाहिँ तपाईँको 20वटा वार्डको चाहिँ कतिपय चाहिँ साथीभाइलाई जानकारी नै छैन, अब टपक्क टिपेर केन्द्रीय सदस्यमा पुर्याइएको छ है, यो तपाईँ हामी सबैलाई जानकारी नै छ। भने धरानभित्रै त उहाँहरू राजनीति गर्ने क्षमता राख्नु हुँदैन भने धरानभन्दा बाहिर चाहिँ अब केन्द्रको चाहिँ सोचेर चाहिँ केन्द्रीय सदस्यमा जाने त्यो टाइपको त्यो सोचको चाहिँ मुना राई होइन। पहिला मैले मेरो बेस चाहिँ हेर्नुपर्छ होला होइन, अनि मात्र तपाईँको त्यो एउटा लेभल हुन्छ क्या जे कुराको पनि। ठ्याक्कै जम्प गरेको मान्छे भोलि त्यो चाहिँ त्यहीँबाट खस्दा त के होला होइन। र हामी त एउटा चाहिँ लेभल वाइज चाहिँ जाने, बिस्तारी बिस्तारी फर्स्ट स्टेप सेकेन्ड स्टेप पार गर्दै जाने मान्छे हो क्या म चाहिँ।
हजुरको अहिले त छोडिसक्नुभयो, अध्यक्षज्यू हुनुहुन्छ जो हर्क साम्पाङज्यू, उहाँको पनि फोन नउठाउनु भएको तपाईँले?
हजुर, त्यस्तो फोनहरू आउने चाहिँ मलाई अहिलेसम्म थाहा भएन, त्यो मलाई फोन पनि आएको छैन होइन। र मैले सामाजिक सञ्जालबाट नै सबै कुराहरू चाहिँ अब क्लियर गरिरहँदाखेरि यो कुराहरू उहाँहरूलाई पनि थाहा भएर नै होला सायद, अब त्यस्तो खालको फोन कल्सहरू चाहिँ मलाई आएको छैन।
नगर अध्यक्षज्यूले त मेरो त फोनै नआउने बनाएको छ मुना राईले भनेर गुनासो पनि गर्नुभएको छ तपाईँले।
हजुर, भन्नाले श्रम संस्कृति पार्टीको अध्यक्षले भन्नुभयो होइन,
फोन ब्लक हो हजुर, यहाँ नगर अध्यक्षज्यूले हो, धरान नगर अध्यक्षज्यूले चाहिँ फोनै ब्लक गर्नुभयो अरे तपाईँले होइन?
पार्टीको श्रम संस्कृति पार्टीको नगर अध्यक्ष, हजुर उहाँको चाहिँ होइन, त्यस्तो ब्लकहरू केही गरिएको छैन। ऊ चाहिँ नितान्त एकदमै गलत, एकदमै झुट चाहिँ यो एउटा भ्रमको चाहिँ प्रचार गरिरहनु भएको छ होइन। अब उहाँहरूलाई के भनौँ मैले होइन, उहाँहरू चाहिँ सायद अब अति नै चाहिँ उहाँ चाहिँ अब धेरै जान्ने हुनुहुन्छ होला होइन, त्यही भएर पनि त्यस्तो खालको चाहिँ एउटा बिना तर्क, एउटा बिना तथ्यको चाहिँ कुराहरू फैलाइरहनु भएको छ भन्नु पर्यो।
यतिको एकाडेमिक मान्छेले कम्तीमा एकचोटि वार्तामा बसेर होइन म छोड्दैछु है भनेर भोलि छोड्दा पनि एक कप चिया खाने गरी, कफी खाने गरी छोड्दा हुन्थ्यो नि, किन भागिराखेको, स्ट्याटस लेख्दै भागिराखेको?
पार्टी सङ्घ संस्था होइन सङ्गठनमा चाहिँ आबद्ध हुनुको लागि चाहिँ तपाईँहरू स्वतन्त्र हुनुहुन्छ क्या, म पनि स्वतन्त्र छु नि होइन। मैले चाहिँ कुनै पार्टीमा जानकै लागि मलाई प्रेसराइज गरेर जस्तो भनौँ, अब केन्द्रीय सदस्यको कुरा छ, केन्द्रीय सदस्य दिँदा मुना राई त्यहाँनिर जान्छ होला त? अभियसली पनि त्यहाँ चाहिँ तपाईँको मेरो विचार हुनु पर्यो होला, विचार मिल्नु पर्यो होला।
धरानमा जे जति काम भएका छन् त्यो हर्कजीले गरेको होइन, यहाँको प्रशासकीय अधिकृतले गरेको हो। मेयर साहब हर्क साम्पाङ उहाँले घरिघरि एमसिसी एमसिसी भन्नुहुन्छ, अनि त्यो चाहिँ फेरि कुलमानजीलाई त्यो दोष लाउनुहुन्छ। मलाई हर्कजीले एमसिसीको चाहिँ खलनायक कुलमानजी भनेर मलाई त्यसमा कुनै पिर छैन, किनभने बुझ्ने मान्छेले एमसिसी कर्मचारीले ल्याउन सक्दैन भनेर सबैले बुझ्छन्। एमसिसी भन्ने विदेशी शक्तिसँग नेगोसिएट गरेर सन्धि गरेर पार्लियामेन्टदेखि पास गर्ने, पार्लियामेन्टमा कोही कर्मचारी तपाईँले देख्नुभएको छ? अनि कुलमानले कसरी चाहिँ अनि चाहिँ एमसिसी ल्याए? पार्लियामेन्ट त पार्लियामेन्टरी हो नि, संसदहरू हो नि त। यदि दोषको भागी कोही छ भने त अब संसदहरू हुन्, पोलिटिकल पार्टीहरू हुन्, अनि कुलमानजी त एउटा प्राधिकरणको अब हाकिम, प्राधिकरणको हाकिमले कसरी संसदबाट पास गरेर ल्यायो होइन, त्यो पत्याउनै सकिने कुरो होइन। त्यसले गर्दा त्यसमा मलाई खासै चिन्ता छैन, बुझ्ने मान्छेले बुझ्दैन। तर मलाई चाहिँ अलिकति चिन्ता चाहिँ हाम्रो मेयर साहबको बारे छ है, किनभने मेयर साहबको बुझाइ त्यति मात्रै हो, एउटा राजनीतिक विदेशी शक्तिसँग सम्झौता कर्मचारीले गर्छ भन्ने उहाँको बुझाइ हो। त्यो हो भने चाहिँ त्यो उहाँको बुझाइ हो भने चाहिँ मलाई चाहिँ चिन्ता छ है, किनभने त्यस्तो बुझाइ भएको मान्छेले भोलि के गर्ला? नेतृत्वको क्लेम त हामी सबैले गरौँला, तर त्यति नाते एउटा विदेशी शक्तिहरूसँग गर्ने सम्झौता कर्मचारीले गर्दैन भनेर नबुझेको मान्छेले भोलि ठाउँ पायो भने के गर्ला त? मलाई चिन्ता चाहिँ त्यहाँ छ है। अर्को पक्ष चाहिँ के हो भने अब हर्कजीकै तर्क लजिकमा हामी जाउँ, यदि साँच्चै नै कर्मचारीले फरक पार्छ अरे भनेपछि त यहाँ धरानमा जे जति कामहरू भएको छ त्यो त हर्कजीले गरेको त होइन, त्यो त प्रशासकीय अधिकारी अधिकृतले गरेको कुरा भन्नु पर्यो नि त। मेयर साहबले गरेको त मान्नु कसरी सक्ने त? अनि कर्मचारी 24 घन्टा बस्छ होइन, कुदिरहेको हुन्छ, हर्कजीको अघि पछि कुदिरहेको हुन्छ। भनेपछि त हर्कजीको तर्कलाई मान्ने हो भने धरानमा जे जति काम भएका छन् त्यो हर्कजीले गरेको होइन, यहाँको प्रशासकीय अधिकृतले गरेको हो होइन। उहाँको तर्क मैले युज गरेको है, उहाँको रोलमा भने अब जस्तो मान्छे छ उस्तै गफ गर्नु पऱ्यो नि त, उस्तै तर्क गर्नु पऱ्यो नि त। अनि अर्को चाहिँ अब उहाँ त अब उहाँले एउटा राम्रो काम गर्नुभएको, यो श्रम गरेर श्रम कल्चर डेभलप गर्नुभएको, त्यसको लागि म उहाँलाई सम्मान गर्छु, नमन गर्छु, म उहाँलाई आभार प्रकट गर्छु, त्यो पनि चाहिन्छ। तर अब उहाँको तर्कमा उठ्ने हो भने त्यो पनि प्रशासकीय अधिकृत कर्मचारीहरूलाई नै जस दिनु पर्ला जस्तो छ है। उहाँको तर्क अब काम गर्ने जसले गर्छ निर्णय गर्छ उसलाई होइन, निर्णय नगर्ने त्यो लागू गर्नु अब भनेर गर्नु पर्यो नि त। मलाई चाहिँ अब हर्कजी साथी यस क्षेत्रकै मान्छे होइन, उहाँलाई अनुरोध अलिकति हाम्रो स्तर चाहिँ होइन अलिकति पत्याउने बुझ्न सक्ने मान्छेले पत्याउने किसिमको तर्कहरू गरौँ न। हामी तपाईँलाई नेता मान्न तयार छौँ, नेता बनाउँला, हामी सँगै चुनाव लडौँला, के के गरौँला, मिलेर जाउँ न। तर यसो जनतालाई भाँडखालोमा हार्ने तर्कहरू चाहिँ अलिक कम भए चाहिँ सबैलाई फाइदा हुन्छ, बढी तपाईँलाई नै फाइदा हुन्छ।
आज यस उज्यालो नेपाल पार्टीको नगर कमिटीको जिम्मेवार पदमा, सहसंयोजक जस्तो जिम्मेवार पदमा मलाई सम्पूर्ण उज्यालो नेपाल पार्टीको कमिटीबाट जुन एउटा आशा र भरोसा देखेर हजुरहरू सबैले चाहिँ आज यसरी अगाडि सारिराख्दाखेरि पनि म एकदमै खुसी छु।
हाम्रो नेतामाथि आक्रमण गरिराख्नु भएको छ, हमला गरिराख्नु भएको छ। सोही दलबाट आज यसै धरान उपमहानगरपालिका समितिका मुना राईज्यू यहाँ हाम्रो पार्टीमा आबद्ध भइसक्नु भएको छ। उहाँलाई पनि आफ्नो भनाइ राखिदिनको लागि मुना राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। अहिले उहाँ धरान उपमहानगरपालिका तदर्थ समितिको सहसंयोजक हुनुहुन्छ। एकचोटि उहाँलाई जोरदार तालीले स्वागत गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय सभा अध्यक्षज्यू, केन्द्र प्रदेश जिल्लाका हाम्रो उज्यालो नेपाल पार्टीका आदरणीय पदाधिकारीज्यूहरू, यस कार्यक्रमलाई आम नागरिकमाझ प्रस्तुत गरिरहनुभएका आम सञ्चारकर्मी पत्रकारज्यूहरू, साथै धरानका विषय वडादेखि लगायत विभिन्न ठाउँदेखि यस कार्यक्रमको आतिथ्यतालाई स्वीकार गर्दै पाल्नुभएका सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा म मुना राईको तर्फबाट न्यानो न्यानो सेवा नमस्कार भन्न चाहन्छु। देशको सुशासन, समृद्धि र सामाजिक न्यायको निम्ति जुन मदेखि हाम्रो यात्रा सुरु भएको छ, यसको निमित्त उज्यालो नेपाल पार्टीबाट मैले एउटा जिम्मेवारी पद भार ग्रहण गर्दै अगाडि मेरो पार्टीगत हिसाबले जीवनको पहिलो पार्टी, राजनीतिक पार्टीको रूपमा उज्यालो नेपाल पार्टीलाई चुन्न पाउँदा आज एकदमै गर्व महसुस भइरहेको छ, साथै एकदमै खुसी लागिरहेको पनि यहाँहरू समक्ष म अवगत गराउन चाहन्छु। आज एउटा छोरी हुँदै, बुहारी हुँदै, आमा हुँदै देशको एउटा जिम्मेवारी वहन गर्ने भूमिकामा पनि आफूलाई उभ्याउँदा आज मलाई एकदमै गौरव महसुस भइरहेको छ। सम्पूर्ण प्राय जसो युवाहरूले politics is a dirty game भनिरहेको बेला पोलिटिक्सलाई डर्टी गेम मात्र नभनेर डर्टी गेमलाई चाहिँ क्लिन गेम बनाउनको निमित्त हामी जस्ता, तपाईँहरू जस्ता युवाको चाहिँ अब नेतृत्व हुन जरुरी छ जस्तो मलाई लाग्दछ। त्यसैले पनि यहाँहरू सबै समक्ष पनि म एउटा युवाको चाहिँ नेतृत्वदायी भूमिकामा पनि यहाँ अगाडि आफूलाई उभ्याउन पाउँदा धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आदरणीय हाम्रो उज्यालो नेपाल पार्टीका संरक्षककर्ता माननीय श्री कुलमान घिसिङज्यूले भन्नुभए जस्तै हामी कसैलाई आरोप र प्रत्यारोप गर्दैनौँ, हामी हाम्रो कामले चाहिँ
जनतालाई विश्वास दिलाउनेछौँ। त्यसैले पनि आदरणीय उज्यालो नेपाल पार्टीका माननीय श्री कुलमान घिसिङज्यूको चाहिँ भनाइलाई नै आत्मसात गर्दै मैले यहाँ कुनै पनि विषयमा कसैलाई विरोध र आरोप प्रत्यारोप गर्न चाहिन, तर तपाईहरू सबैलाई यो कुरा अवगतै छ भनेर पनि भन्न चाहन्छु। अन्त्यमा आज यस उज्यालो नेपाल पार्टीको एउटा नगर कमिटीको जिम्मेवार पदमा, सहसंयोजक जस्तो जिम्मेवार पदमा मलाई सम्पूर्ण उज्यालो नेपाल पार्टीको कमिटीबाट जुन एउटा आशा र भरोसा चाहिँ देखेर हजुरहरू सबैले चाहिँ आज यसरी अगाडि सारिराख्दाखेरि पनि म एकदमै खुसी छु र हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र आगामी दिनहरूमा हाम्रो यस उज्यालो नेपाल पार्टीको विधि विधान र सिद्धान्त र अनुशासनमा रहेर काम गर्ने तपाई हाम्रो लागि धरान मात्र नभएर पुरा देशको चाहिँ एउटा जिम्मेवारी भूमिकामा आफ्नो जिम्मेवारी निभाउनको निम्ति तपाईहरू सम्पूर्णमा म पुरा इमान्दारिता, निष्ठाका साथ यो प्रतिबद्धता जनाउँदै आज यस सभाबाट यति मेरो भनाइ व्यक्त गर्दै हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हजुरहरू सबैलाई एकपटक पुनः धेरै धेरै धन्यवाद।
धन्यवाद छ मुना राईज्यू।
म उज्यालो नेपाल
मुना राई, उज्यालो नेपाल पार्टीको नगर संयोजक,
पार्टीको विधान र घोषणा पत्रले निर्दिष्ट
पार्टीको घोषणापत्र र विधानले निर्दिष्ट
गरेको वैचारिक दृष्टिकोण,
गरेको वैचारिक दृष्टिकोण,
नीति, लक्ष्य र उद्देश्य
नीति, लक्ष्य र उद्देश्य
र कार्यदिशालाई सफल पार्न
र कार्यदिशालाई सफल पार्न
इमान्दारिताका साथ पुरा गर्ने
इमान्दारिताका साथ पुरा गर्ने प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु। म पार्टीको गोपनीयता
म पार्टीको गोपनीयता
र अनुशासनलाई पूर्ण रूपले
र अनुशासनलाई पूर्ण रूपले
पालना गरी पार्टीको सिद्धान्त
पालना गरी पार्टीको सिद्धान्त
र विचारमा वफादार रहँदै
र विचारमा वफादार रहँदै
र नेपालीको भविष्य उज्यालो बनाउने
र नेपालीको भविष्य
यस महान अभियानमा
यस महान अभियानमा
आफ्नो ज्ञान, क्षमता र अनुभवले
आफ्नो ज्ञान, क्षमता र अनुभवले
भ्याएसम्म पार्टीले दिएको जिम्मेवारी पुरा गर्नेछु।
भ्याएसम्म पार्टीको जिम्मेवारी पुरा गर्नेछु।
अब नारा है, उज्यालो नेपाल पार्टी जिन्दाबाद, सामुदायिक समाजवाद जिन्दाबाद, सहभागितामूलक समावेशी लोकतन्त्र जिन्दाबाद, बहुसंस्कृतिकतावाद र राष्ट्रिय एकता जिन्दाबाद। त्यति हो। हस्, सबैलाई बधाई, हार्दिक बधाई र धन्यवाद।
प्रदेश सदस्यज्यूहरू चाहिँ यता एक।
कुलमानजी रहेन भने तपाईँहरूको पार्टी नै नरहने अवस्था।
त्यसकारण हाम्रो विचार छ, हामीसँग सङ्गठन छ।
तपाईँहरू नयाँ पार्टी हो कि वैकल्पिक पार्टी हो?
हामी नयाँ पार्टी तर नयाँ मूलधारे पार्टी। हामी विकल्प मात्र खोज्ने होइन। हामीले चाहिँ नेपाली काङ्ग्रेस एमालेलाई चाहिँ पुरानो पूर्व के अरे मूलधारे पार्टी भन्छौँ। हामी चाहिँ अब नयाँ मूलधारको पार्टी बनाउँदैछौँ।
जस्तो यो नयाँ पार्टीहरूमा चाहिँ के देखिन्छ भने समस्या, जस्तो रविजीको पार्टी पनि रविजी छैन भने चाहिँ त्यो रहँदैन कि त्यो पार्टी। त्यस्तै यता हर्कजीले त हर्क पार्टी गर्नुहुन्छ, यता पनि उज्यालो नेपाल चिन्ह होइन, उज्यालो नेपाललाई नै क्यास गर्नु खोजेको देखिन्छ। एउटा व्यक्तिलाई वान मेन तरिकाले चलाउनु खोज्दाखेरि यो वैकल्पिक पार्टीहरू तपाईँले भनेको नयाँ पार्टी, त्यस पनि मूलधारी पार्टी कसरी बन्नुहुन्छ तपाईँहरू?
हामीले त्यसले गर्दा नि के गरिरहेको छौँ भने निश्चित रूपले तपाईँले भन्नुभएको केसमा सत्यता छ। हामीले कुलमानजीको स्थापित कामले गरेर स्थापित गरेको ब्रान्डमा टेकेर विचारधाराले बाँधेर सङ्गठन निर्माण मार्फत यो पार्टीलाई दिगो नयाँ मूलधारे पार्टीको रूपमा हामी रूपान्तरण गर्नेछौँ।
कुलमानजी रहेन भने तपाईँहरूको पार्टी नै नरहने अवस्था।
त्यसकारण हाम्रो विचार छ, हामीसँग सङ्गठन छ, त्यसले गर्दा त्यो विचार र सङ्गठनले चाहिँ हामी चाहिँ यसलाई चाहिँ दिगो बनाउँछौँ। अरू साथीहरूसँग अब तपाईँ आफैले भन्नुभयो विचार छ कि छैन, सङ्गठन छ कि छैन, तर यो उसमा चाहिँ हामीसँग विचार पनि छ, हामी त्यो विचारमा बाँधेर सङ्गठन निर्माण गर्छौँ, जसले गर्दा चाहिँ हामीलाई दिगो चाहिँ यसले लान्छ।
हामीलाई एउटा ग्लानी बोध भयो कि यो कुरा त हामीले धेरै अगाडि गर्नुपर्ने थियो, हामीले गरेको भए सायद हामी पछिको जेनेरेसनले आज दुःख पाउँथेन होला, मृत्युवरण गर्नु पर्थेन होला, शहीद बन्नु पर्थेन होला भनेर ग्लानी बोध भएको हो हामीलाई। जेनजी भाइ बहिनीहरूलाई हामीले निर्देशन दिन जरुरी छ। पहिलो कुरा त हामी आफैले पनि नेतृत्वमा आइसकेपछि सबै कुरा मलाई आउँछ भन्ने त्यो सोचलाई हामीले त्याग्नुपर्छ। आफूभन्दा जान्ने व्यक्तिलाई अगाडि सार्नै पर्छ र यति बेलामा आफ्नो कामले परिणाममुखी प्र्याक्टिस गरेर देखाइसक्नु भएको नेतृत्व कुलमान सर हामी अगाडि हुनुहुन्छ। सो उहाँले देखाएको बाटोमा लागेर हामी पनि उहाँलाई पछ्याउने, इमान्दारिताको काम गर्ने, राजनीति गर्ने र हामी पछिको जेनेरेसनलाई पनि अब तपाईँहरू सडकमा मात्र होइन सदनसम्म आफ्नो आवाज पुर्याउनका लागि राजनीतिक रूपमा सक्रिय रूपमा आउनुपर्छ भनेर उहाँहरूलाई डोर्याउनुपर्छ जस्तो लाग्छ।
धन्यवाद।
Thank you.
हस्।
धन्यवाद।